के ठाउँ? होइन, मेरो म खै म चटापटा भन्दैछ।
हेर्नु।
के हो त्यो?
ओ, बोल्नु आँटेको।
ए, त्यहाँ यस्तो गरेर उभिरहेको छु म चाहिँ यहाँ।
यहाँनिर के कस्तो टुरिस्टहरू घुम्न आउँदाखेरि उहाँहरूले के कस्तो सुविधाहरू पाउनेछन् भन्ने कुराहरू हामी बुझ्दैछौँ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अर्ग्यानिक फुडहरू विशेष गरेर, र कसैले पनि यहाँ आएर अर्डरहरू दिएर खानेकुराहरू खानु चाहनुहुन्छ भने खान सक्नुहुन्छ। र यहाँ तपाईँको शुभ नाम के हो?
पिङ्की सुब्बा।
पिङ्की सुब्बा।
हजुर।
कहाँदेखिको हुनुहुन्छ तपाईँ?
यहाँ सेन्ट्रल फरेस्ट बस्नु है।
ए, यहीँ हो नजिकै है?
हजुर।
अच्छा, यहाँ सेन्ट्रल फरेस्ट बस्ती भन्नाले चाहिँ यहाँनिर चाहिँ मतलब सबै नेपालीहरू नै बस्नुहुन्छ कि?
हजुर, नेपाली नै छ ज्यादा।
नेपाली नै हो है?
हजुर।
मतलब यो एरिया चाहिँ तपाईँको पर्यो नक्सलबारीकै अन्डरमा होइन?
हजुर, हजुर।
र के भन्नु चाहनुहुन्छ, यो कसरी सञ्चालनमा आएको कति भयो र यहाँ के के सुविधाहरू चाहिँ टुरिस्टहरू घुम्न आउँदा पाउँछ, यो बताइदिनुहुन्छ?
हजुर, यो हाम्रो चाहिँ अस्ति 2023मा चाहिँ हाम्रो 16 अप्रिलदेखि खोलेको हो। ग्रुपमा चाहिँ पहिला त हाम्रो आफ्नो आफ्नो स्टल थियो एक्लै एक्लैको, तर यहाँ फरेस्टले चाहिँ सेल्फ हेल्प ग्रुपमा हालेर चाहिँ हामी यहाँ अहिले 16जना छौँ यो दोकानमा।
हजुर।
अर्को दोकानमा 16जना, 32जना।
अर्को दोकानमा पनि 16जना है?
हजुर। हजुर।
यहाँनिर चाहिँ यो मतलब जुन एरिया त फरेस्टको एरिया हो, यहाँ चाहिँ मतलब तपाईँहरूले कसको पक्षबाट गर्नुभएको थ्रु, कसरी यहाँनिर दोकानहरू राख्नुभएको, त्यो चाहिँ के छ?
हजुर। फरेस्टले दिनुभएको।
ए, फरेस्टले नै दिनुभएको है?
हजुर। हजुर।
अन्त के छ यहाँनिर अब जस्तै टुरिस्टहरू घुम्नु आउँछ, विशेष गरेर अब हाम्रो पहाड क्षेत्रमा त धेरैलाई नै थाहा छैन होला जस्तो लाग्छ मलाई, हुनु चाहिँ।
हजुर।
कति मात्रामा आउँछ पहाडबाट चाहिँ, हिल्सबाट?
आउनुहुन्छ, प्रायः चाहिँ सिलगढीबाट आउनुहुन्छ, तर पनि हिल्सबाट पनि आउनुहुन्छ त।
हिल्सबाट आउनुहुन्छ है?
हजुर।
यहाँ चाहिँ जस्तो अब कसै घुम्न आयो भने के के छ यहाँको, के के आनन्द लिन सक्छ? अब यो फरेस्ट त छँदैछ,
हजुर, फरेस्ट छ, अनि यसो यहाँ खानाहरू सबै मिल्छ।
खानाहरू मिल्छ है?
हजुर, खानाहरू मिल्छ। फरेस्ट यो खोला छ, यो सानो टिपु खोला भन्ने।
हजुर।
अन्त यही फरेस्ट हो।
यहाँनिर आएर चाहिँ टुरिस्टहरू आउँदा के के मन पराउँछ ज्यादा मात्रा?
ज्यादा मात्रामा सेकुवा, सेलरोटी, आलुदम।
ए, सेकुवाहरू पनि पाउँछ यहाँ?
हजुर।
सेकुवा चाहिँ के को?
चिकन पनि पाउँछ, पोर्क पनि पाउँछ।
ए, पर्कको पनि सेकुवा चाहिँ पाउँछ है?
हजुर।
पर्क पनि छ है?
हजुर, सुकुटी पाउँछ।
अरू के के छ पकवानहरू, अरू के के?
पकवानमा अरू हुन्छ हाम्रो चिकन मोमो, भेज मोमो हुन्छ, अन्त सेलरोटी आलुदम हुन्छ, अन्त वाइवाईहरू, यो सलादहरू हुन्छ, काँचो चानाहरू साँधेर यस्तोहरू पाउँछ।
खानापिनाहरू पनि?
खानापिना पनि हजुर प्लेट सिस्टमले पाउँछ, प्लस उनीहरूले मासु लिएर आएको हुन्छ, हामी बनाउनुको चाहिँ चार्ज लिन्छौँ।
कतिजना त्यस्तो पनि हुन्छ है?
हजुर। हजुर।
कतिले मासु ल्याएर बनाउँदा पनि भयो है?
हजुर।
बनाइ माग्दा पनि भयो।
हजुर।
धेरै सुविधा रहेछ।
हजुर।
अर्को स्वनिर्भरको अवसर पाउनु भएको रहेछ, के कस्तो सुविधाहरू तपाईँहरूको जुन दैनिक जीवनमा जुन बेरोजगार समस्याहरू थियो त्यसलाई समाधान हुने पनि एउटा यो माध्यम जस्तो हामीलाई लाग्छ होइन?
हजुर।
कतिको अवसर पाउनु भएको जस्तो लाग्छ तपाईँले जब यहाँ सुरु गर्नुभयो?
त्यो चाहिँ मतलब?
अनि यहाँनिर काम गरेर नि कतिको तपाईँहरू अब मतलब रोजगार गरिरहनु भएको छ होइन?
हजुर।
भएको छ, इन्कमको कुराहरू आउँछ, कमाइको बाटो छ होइन?
हजुर। हजुर।
यो विषयमा कस्तो?
ठिकै छ। अब गाउँकै छेउमा, अब घरकै छेउमा यति राम्रो हामीले यहाँ दोकान राख्नु त पाइरहेको छु, बाहिर जानु परेन होइन, अब फ्यामिली साथमै हुन्छौँ, हामी त खुसी नै छौँ।
एसएचजी कुन चाहिँ एसएचजी हो तपाईँको?
यो हाम्रो यो सङ्गिनी हो।
हजुर। सङ्गिनी।
हजुर।
कतिजना मेम्बर हुनुहुन्छ यसमा?
हामी 16जना छौँ।
16जना है।
ए, 16जना।
यो लोकेसन पनि बताइदिनुहोस् न, जस्तो अब टुरिस्टहरू आउँछ, कसै घुम्न आउनु चाह्यो भने त अब हामीले त यहाँ सिधै सेन्ट्रल फरेस्ट बस्ती भनेर देखायौँ, यो चाहिँ कहाँनिर पर्छ, कुन रुट आउँदाखेरि कताबाट आउनुपर्ने हो, त्यो पनि बताइदिनु होला राम्रो।
हजुर। हजुर। यो चाहिँ हाम्रो अब सेन्ट्रल फरेस्ट बस्ती अनि प्लस र टिपु खोला भन्छ अहिले त यसलाई, टिपु खोला इको टुरिज्म भएको छ। यो जङ्गली बाबा मन्दिरको छेउमा पनि पर्छ।
हजुर, यहाँबाट जुन यता छिर्ने रोड त्यहाँनिर, हजुर,
अन्त इन्जिन पार्क, यो मतलब पानीघट्टादेखि जाँदा बागडोग्राको बिचमा चाहिँ इन्जिन पार्क भन्ने छ, त्यहाँबाट चाहिँ भित्र पस्नुपर्छ।
जो चाहिँ आर्मी क्याम्पहरूबाट।
हजुर, आर्मी क्याम्प हुन्छ। तलबाट आउँदा चाहिँ यो बागडोग्रादेखि नक्सल जाँदाको बिचमा चाहिँ सन्यासी भन्ने जग्गा छ, त्योबाट भित्र पस्नुपर्छ।
र एक दिनमा कति टुरिस्टहरू आउने गर्छ यहाँ घुम्नु, तपाईँहरूको अन्दाजमा, देखाइमा, अनुभवमा कस्तो छ?
पहिला चाहिँ अलिक भिडै हुन्थ्यो, अहिले चाहिँ निकै कम्ती भएको छ।
भिड भन्नाले जस्तो अब कुन चाहिँ सिजनमा ज्यादा आउने गर्छ?
सिजनमा मतलब यो नोभेम्बर डिसेम्बरदेखि चाहिँ सिजन लाग्छ, त्यतिखेर चाहिँ अलिकति हजुर 25 डिसेम्बरदेखि चाहिँ अलिक बेसी लाग्छ।
हजुर, बेसी हुन्छ है।
हजुर।
ठन्डा महिनादेखि त अलिक ज्यादा हुन्छ है?
अन्त ज्यादामा ज्यादा चाहिँ कताबाट, मधेसबाट अथवा पहाडबाट आउने गर्छ?
हजुर, अन्त ज्यादा त सिलगढी साइडकै हुन्छ, मधेसकै हुन्छ।
सिलगढीबाट आउँछ है?
अब उनीहरूमा माथि हिल्सहरूकोलाई त थाहा हुँदैन बेसी होइन, अहिले भर्खर भर्खर त थाहा हुन्छ। यहाँ जस्तो मिरिकबाट यो दादाहरूले गर्दा पुरा गरिदिनु भएको छ, आर्ट दिनुभएको छ, त्यही भएर चाहिँ त्यहाँ देखेर चाहिँ आएको भन्नुहुन्छ कतिजनाले चाहिँ।
हजुर हजुर। र यहाँनिर जस्तै तपाईँहरूको एक दिनमा है एउटा मिनिमम इन्कम कस्तो छ, कति दैनिक रूपमा भनौँ न कति इन्कमहरू हुँदो रहेछ अहिले, के कस्तो छ तपाईँहरूको?
हजुर, त्यही त हामी भन्नु।
साधारण कमाइ हुन्छ नि त है?
हजुर हजुर, त्यही हो, हामीलाई ठिकै अब दिनमा अब सबैलाई ठिकै ठाकको हुन्छ, त्यो चाहिँ भन्नु चाहिँ सक्दिनँ।
ठिकै हुन्छ। र टाइमिङ के कस्तो छ अब मर्निङ आफ्टरनुनको कुराहरू आउँछ होइन, कति बजीदेखिको कति बजीसम्म चाहिँ यहाँ?
हजुर, हाम्रो यहाँ मर्निङ 10 बजीदेखि 4 बजीसम्म हो, 10 बजीदेखि 4 बजीसम्म हो।
ए 4 बजीसम्म चाहिँ हुन्छ है, 4 बजीदेखि चाहिँ क्लोज।
हजुर हजुर, क्लोज हुन्छ। हात्तीको डर हुन्छ मेन त यहाँ कि, त्यही भएर।
हात्ती चाहिँ कुन कुन टाइममा निस्किन्छ चाहिँ हात्तीको पनि कुरा निकालिहाल्नुभयो।
हात्तीको त फिक्स हुँदैन, अब कताबाट आउँछ।
त्यो त कहाँसम्म आउनु सक्छ आइहाल्यो भने चाहिँ कोही बेला यहाँनिर नजिकतिर चाहिँ कहाँसम्म आउँछ?
यो माथिल्लो साइड साइड आउनुहुन्छ, तर अब यहाँको फरेस्टहरूले फरेस्टको डिपार्टमेन्टले दिनुभएको छ मान्छेहरू, कोही कोही उहाँहरूले खेदाइदिनुहुन्छ, प्लस कमिटीहरू हुन्छ।
ए मतलब उहाँहरू चाहिँ तैनातै बस्नुहुन्छ यहाँ डिपार्टमेन्टले?
हजुर हजुर, कमिटीहरू बस्नुहुन्छ, गाउँकै कमिटीहरू छ, उहाँहरूले भगाइदिनुहुन्छ।
हजुर। र हाम्रो सम्पूर्ण पहाडको जति पनि हाम्रो यहाँ दर्शकहरू कति धेरै छन् नि त हाम्रो न्युजमा जोडिएको होइन, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
हजुर,
उहाँहरूले पनि इच्छाहरू गरिरहेको होला, कतिलाई थाहा नै छैन नि त, आज हामीले त्यही कारण यहाँ देखाउँदै आएको।
अब हजुर हजुर, अब त्यही भन्नु चाहन्छु, आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, खाएर जानुहोस्, त्यही भन्नु चाहन्छु।
र यहाँनिर चाहिँ बस्ने ठाउँहरू यस्तो रहेछ, यहाँ तपाईँले कुनै पनि खानेकुराहरू आनन्दले बसेर लिन सक्नुहुन्छ। र यहाँनिर अहिले के रेडी हुँदैछ यहाँ?
आलुदमको लागि
आलुदमको लागि यहाँ तयारी हुँदो रहेछ। यहाँ चाहिँ के बनाउनु भएको?
मोमो, भेज मोमो।
मोमो है। यहाँनिर चाहिँ चटनी पनि अचार पनि रेडी हुँदैछ। यो तपाईँले सबै किसिमको खानेकुराहरू पाउन सक्नुहुन्छ, सेकुवा, सुकुटी, त्यो कुराहरू आनन्द लिन सक्नुहुन्छ। यहाँनिर तपाईँको बिहान 10 बजीदेखिको बेलुकी 4 बजीसम्म चाहिँ तपाईँहरू यो सेन्ट्रल फरेस्टमा आएर यहाँनिर बसेर आनन्द लिन सक्नुहुन्छ। यो तपाईँलाई हामीले एउटा लोकेसन चाहिँ दिइरहेको, देखाइरहेको, किनभने कसै पनि हिल्सको मान्छेहरू कसै पनि आउन चाहनुहुन्छ भने यो एरियामा एकदम सुइटेबल प्लेस छ। यहाँनिर शीतल छ, विशेष गरी यहाँ गरम छैन, अनि आफूले रोजेको आफूले चाहेको खानेकुराहरूको पनि उपलब्ध छ। र यहाँनिर हाम्रो जो दिदीबहिनीहरू हुन्छ, यहाँ नजिकैको सेन्ट्रल फरेस्ट बस्तीको हाम्रो जति पनि दिदीबहिनीहरू हुन्छ, दिदीबहिनीहरूको निम्ति पनि राम्रो भएर जान्छ, स्वनिर्भर भएर जान्छ। उहाँहरू स्वनिर्भर बन्नको निम्ति, रोजगार दिलाउनको निम्ति उहाँहरूलाई सहयोग पनि हुनेछ। हेर्दै गर्नुहोस् र सबैजना जुड्नुहोस्, आउनुहोस् सेन्ट्रल फरेस्ट बस्ती।